हाई नमस्ते, म गुनाखार पोखरेल। मैले अहिले रेन्ज अफ फङ्सनको बारेमा कुरा गर्न गइरहेको छु। योभन्दा अगाडि डोमेन अफ फङ्सनको बारेमा कुरा गरिसकेँ। Range of function definition, standard definition र रेन्ज कसरी फाइन्ड आउट गर्ने एउटा प्रोसेसको बारेमा यो भिडियोमा डिस्कस गर्नेछौँ। पहिला range of function. Let f A to be a function, then the set of all values y equal to f of x for every x belongs to A is known as range of function, denoted by range of, and define as, कसरी डिफाइन गर्छ त्यो y, b को y कुनै पनि b सेटमा यस्तो function f to A, f A to B हुँदा b मा भएको इलिमेन्ट रेन्ज हो, तर त्यो इलिमेन्ट ए बाट गएको हुनुपर्छ, अथवा f of x equal to b भएर आयो भने f of x equal to गर्दा आएको भेल्यु गिभन सेट ए को भेल्यु सेट एमा भएको इलिमेन्टहरू इक्जाम्पल ए बी सी, कुनै फङ्सन एफ अफ एक्स छ भने एफ अफ ए गर्दा आउने भेल्यु, एफ अफ बी गर्दा आउने भेल्यु, एफ अफ सी गर्दा जे भेल्यु आउँछ रिक्वायर्ड फङ्सनमा सब्सटिट्युट गर्दा आउने भेल्युलाई नै के भन्छ, रेन्ज भन्छ। एउटा सानो इक्जाम्पल जस्तै ए इक्वल this one छ function f of x equal to function f of x equal to के छ, एक्स स्क्वायर प्लस 3 छ। अब a equal to 1 2 3 छ भने यसको range f of 1 equal to 1 square plus 3 4, f of 2 equal to 2 square plus 3 7, f of 3 equal to 3 square plus 3 9 12. These are range. These are range. Range अर्को कुरा के बुझ्नु पर्यो भने जस्तै मैले अर्को इक्जाम्पलबाट एउटा सानो कन्सेप्चुअल कुरा क्लियर पार्न चाहन्छु। यहाँ ए टु फङ्सन, एबाट बीमा जाने फङ्सन ए छ, यहाँ ए बी सी छ, 1 2 3 4 छ। यो सेट ए, यो सेट बी। सेट एमा भएको इलिमेन्ट डोमेन, सेट बीमा भएको इलिमेन्ट कोडोमेन, तर कुन इलिमेन्ट सेट ए बीमा भएको इलिमेन्ट जुन ए को इमेज हो अथवा जुनको एसोसिएसन सेट एसँग छ हो, त्यस्तो तिनी तिनी इलिमेन्टहरूको कलेक्सनलाई चाहिँ रेन्ज भन्छ। अब यसमा चाहिँ हामीसँग लङ क्वेसन पनि छ, सर्ट क्वेसनहरू पनि छ, रेन्ज फाइन्ड आउट गर्नुपर्ने क्वेसन पनि छ। त्यस्तो क्वेसनहरू यसपछिको भिडियोमा मैले त्यो सम्पूर्ण क्वेसनहरू एनइबी इक्जाममा सोधेको क्वेसनहरू सम्पूर्ण क्वेसन बनाउने छु। तर यो भिडियोमा चाहिँ हामी रेन्ज अफ फङ्सनको बारेमा कन्सेप्चुअल कुरा क्लियर हुन्छौँ, त्यो कुरा मैले भनिसकेँ। अब यसपछि चाहिँ नेक्स्टमा कसरी रेन्ज फाइन्ड आउट गर्ने त्यसको प्रोसेसको बारेमा कुरा गर्छौँ। अब यो डोमेन निकाल्ने, रेन्ज निकाल्ने प्रोसेसमा दुईवटा टाइपकोमा मैले क्वेसन गराएँ, एउटालाई टाइप 1 टाइप 2 गरेर गरेँ। यस्तो केसमा टाइप 1मा given function f A to B define by f x equal to x plus 2 where a equal to यति हुँदा find range of f function. त्यस्तो बेलामा यो सिम्पल खालको छ सल्युसन, के लेख्न पाएँ, given f of x equal to x plus 2 set A, A equal to कति आयो, a is equal to 1 2 3, x को भ्यालु। अब रेन्जको लागि when to find range when x equal to 1 at that time f of x, sorry x equal to 1 छ भने f of 1 equal to कति, 1 plus 2 equal to 3। When x equal to 2 छ भने f of 2 equal to 2 plus 2 equal to 4। When x equal to 3 छ भने f of 3 equal to 3 plus 2 equal to 5. Therefore range equal to how many? 3 4 5। यो सिम्पल खालको क्वेसन, जुनमा डोमेन एकदमै सानो डोमेन हुने बेलामा रेन्ज निकाल्न अथवा डोमेनै गिभन फर्ममा भएको बेलामा सिम्पल खालको क्वेसन यस्तो हुने बेलामा यसरी गर्छ। अब म अर्को टाइप 2 खालको क्वेसन गराउँछु। टाइप 2 कोमा मैले इक्जाम्पलबाट टाइप 1 र टाइप 2 भनेर देखाएँ। टाइप 1 जस्ट अगाडि गरेँ, टाइप 2 मा चाहिँ find the range of given y equal to 3x plus 1 र सेकेन्डमा y equal to square root x minus 2 छ। यसको प्रोसेस मैले यता राइट ह्यान्ड साइडमा यसरी राखेको छु। y equal to एफएक्समा पहिला यस्तो फर्ममा लैजाने, गिभन फङ्सनलाई put y equal to this फर्ममा लाने, सेकेन्डमा express x as a function of y को फर्ममा लैजाने, थर्डमा find the possible value of y just like do domain, डोमेनमा जस्तै गरेर गर्ने, लास्टमा चाहिँ element value by looking at the definition to write the range। अब डेफिनेसन अनुसार गर्ने भनेर भनेको छ। अब यसको लागि चाहिँ फर ए यो प्रोसेस भन्दा पनि इक्जाम्पलबाट क्लियर हुन्छ। इक्जाम्पल 1 मा के छ भने y equal to कति छ 3x plus 1। यो फङ्सन यो हो भने जस्तै हामीलाई गिभन फङ्सन एफ अफ एक्सको जस्तै यहाँ y equal to छोडेर नभएर f of x equal to दिएको भए एफ अफ एक्स भनेर दियो भने त्यस्तो बेलामा के गर्ने, पहिला y equal to कति लेख्नु पायो 3x plus 1 भनेर लेख्ने first step. Second step express x as a function of y, x को फर्ममा लैजाने, x equal to sorry 3x equal to y minus 1 or x equal to कति y minus 1 divide by 3। Second स्टेपमा के गर्यो, x y express as x as a function of y, x y को फङ्सनको रूपमा एक्सप्रेस गर्ने। अब next step find the possible value of y। अब यो फङ्सनमा y को भेल्यु कति हुन्छ भनेर पोसिबल भेल्यु फाइन्ड आउट गर्ने। अब यसमा पोसिबल भेल्यु y को कति हुन्छ, y को 0 राख्दा 1 राख्दा जुनसुकै भेल्युको लागि पनि डिफाइन हुन्छ। Now possible value of y equal to कति फाइन्ड आउट गर्यो r। अब देयरफोर रेन्ज इक्वल टु अब लास्टको स्टेपमा eliminate the value looking at the definition to write the range। अब क्वेसनलाई हेरेर यसले कुनै रेस्ट्रिक्सन गरेको छ कि रेन्जको लागि, एफ अफ एक्सलाई यसले केही रेस्ट्रिक्सन गरेको छ, गरेको छैन। त्यस कारणले therefore range equal to R or minus infinity to plus infinity. Simple example, you can be serious on it. अब नेक्स्ट डे यस पछाडि आउने क्वेसनमा मैले सम्पूर्ण long question domain range find out गर्ने सम्पूर्ण गराउँछु। यो जस्ट डेफिनेसनको साथसाथै जनरल कन्सेप्टको लागि यो क्वेसन गराएको। अब नेक्स्टमा 2 नम्बर 1 नम्बर त्यसरी गर्यो। अब 2 नम्बर के छ, त्यही चारवटा स्टेपलाई फलो गरेर गर्ने। पहिलो स्टेपमा के लेख्यो, या y equal to solution for double I y equal to square root x minus 2 first स्टेपमा गर्यो। सेकेन्ड स्टेपमा यक्सलाई वाइको फङ्सनको रूपमा लग्यो, यसलाई स्क्वायरिङ गर्यो, y square equal to x minus 2, just calculation मात्रै गर्दैछ। यक्स उतै सार्यो भने y square plus 2। अब नेक्स्टमा के भन्छ, find the possible value of y, वाइको पोसिबल भेल्यु निकाल्यो है। Find the possible value of y just like to do domain, डोमेनमा जस्तै गरेर अब वाइको कुन चाहिँ भेल्यु पोसिबल हुन्छ, all value are possible. Therefore अब रेन्ज इक्वल टु कति आयो, range equal to all possible value are, तर लास्ट स्टेपलाई eliminate the value looking at the definition to write the range. अब यो क्वेसनलाई हेर्दा यो रेन्ज हो, सरी यो या वाइ हो, एफ अफ एक्स हो, तर यसको भेल्यु स्क्वायर रुटभित्रको भेल्यु जहिले पनि पोजिटिभ हुन्छ। त्यस कारणले यसको रेन्ज के भयो, जेरोबाट स्टार्ट भएर इन्फिनिटीसम्म गयो। बी क्लियर अन it, चारवटै स्टेपलाई फोकस गर्नु। स्क्वायर रुट भएको बेलामा डोमेन यहाँ डाइरेक्ट are लेख्यो भने मिस्टेक, ब्लन्डर धेरैजनाले मिस्टेक गर्छ रेन्ज निकाल्ने बेलामा। यसपछि पनि मैले थुप्रो क्वेसनहरू बनाउने तयारीमा छु। युट्युबमा, मेरो युट्युब च्यानलमा सम्पूर्ण क्वेसनहरू हेर्न पाइन्छ। यो त सिम्पल इक्जाम्पलको रूपमा मात्र आएको क्वेसन हो र पनि यसलाई के भन्यो, यसरी के निस्कियो स्क्वायरिङ गरेर गरेको केसमा यो क्वेसनले रेस्ट्रिक्सन गर्यो 0 टु इन्फिनिटी। ल ओके, मैले यो च्याप्टरमा रेन्जको डेफिनेसन, रेन्ज फाइन्ड आउट गर्ने वे कति टाइपको कस्तो कस्तो टाइपमा कसरी कसरी निकाल्ने भन्ने कुरा गरिसकेँ। अब यसपछि आउने भिडियोमा मैले सम्पूर्ण एनइबीमा क्लास 11 को फाइनल बोर्डमा सोधेका मोस्ट अफ इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्नेको छु। त्यसको लागि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।